त्यसो भएर अब काङ्ग्रेस, एमाले, माओवादीबाट अमेरिकनहरूले जति फाइदा लिने लिए, अब सबै कुरा त यिनले मान्दैनन्।
मान्दैन।
मान्दैनन्। अब नमान्ने भएको हुनाले नेपालमा आफ्नो काम गराउनको लागि अमेरिकनले घन्टी खोल्यो।
हो।
यो नेपालको उद्धारको लागि, नेपालको विकासको लागि होइन कि अब दलाई लामालाई तिब्बतमा पुनर्स्थापना गर्न चाहन्छ अमेरिकाले।
हजुर।
7 सालपछि दर्जनौँ प्रधानमन्त्री भयो होला नि, दलाई लामाले कसैलाई बधाई दिएको त हामीलाई थाहा छैन।
हो।
होइन? त्यसो भएको हुनाले अब आज पनि काङ्ग्रेस, एमाले, माओवादीले हामीले विरोध गर्दा गर्दै एमसिसी पास गरे।
हो।
एमसिसी पास गरे। एमसिसी मात्रै पास गरेर अमेरिकन सेना चाहिँ नेपालमा ल्याउन मिल्दैन।
हो।
त्यसपछि एसपिपी पास गर्नुपर्छ।
बुवा पानी पिउ।
एसपिपी पास गर्नको लागि काङ्ग्रेस, एमाले, माओवादीले मानेनन्। त्यसो हुनाले उसले चाहिँ आफ्नो अब चाहिँ शक्ति चाहिँ गर्न अब यिनले घन्टी ल्याउने हो।
भयो।
त नेपाली जनताले जान अन्जानमा काङ्ग्रेस, एमाले, माओवादीसँग रिस उठेछ। त्यसो हुनाले
अङ्कल, तपाईँसित यिनी कुरा गर्दै गर्दा हाम्रै गुल्मीमा बौद्धिक नेता दुईजना हुनुहुन्छ, एउटा चन्द्र भण्डारी, एउटा प्रदीप ज्ञवाली। अब पब्लिकले के भन्दै गयो भन्दाखेरि नयाँलाई चान्स दिनुपर्छ। त्यसो भन्दै गर्दा म भन्छु नयाँलाई किन चान्स दिने?
को हुन् नयाँ?
के छ भिजन?
होइन, नयाँको इतिहास के हो, राजनीति के हो, सिद्धान्त के हो, परराष्ट्र नीति के हो, आचरणै के हो?
हो।
चोर भए नि चण्डाल भए नि काङ्ग्रेस, एमाले लोकतन्त्र गणतन्त्रको लागि त लडेका हुन् नि।
हो।
उनका कमी कमजोरी छन्।
छन्।
मैले खुलेआम उनीहरूसँग भण्डाफोर गर्छु।
हो।
तर अब चाहिँ अब यिनलाई विस्थापन गरेर यिनलाई लखेटेर अमेरिकन एजेन्डा नेपालमा कार्यान्वयन गर्नको लागि होइन, जसरी इजरायलमा चाहिँ अमेरिकाले चाहिँ त्यहाँ यहुदीहरूलाई लखेटेर उसले जसरी इजरायललाई चाहिँ उपयोग गरेर त्यहाँ चाहिँ यति ठुलो उत्पात गरेको छ चाहिँ होइन, प्यालेस्टाइनी जनताका लाखौँ ज्यान गयो।
हो।
त्यसो हुनाले अहिले चाहिँ नेपालको विकासको लागि, नेपालको निर्माणको लागि होइन कि अब अन्तर्राष्ट्रिय बजार कब्जा गर्ने कुरामा चिनसँग चाहिँ अमेरिकाको प्रतिस्पर्धा छ।
हो।
त्यसो हुनाले अमेरिकासँग चाहिँ लड्नको लागि नेपाल भूमि अमेरिकालाई चाहिन्छ। त्यो चाहिँ चाहिन्छ भन्दा नि काङ्ग्रेस, एमाले, माओवादीबाट अहिले जतिसम्म काम भयो नेपालमा भयो, अब सबै कुरा हुन्न।
हजुर।
दुई चिनको नीति काङ्ग्रेस, एमाले, माओवादीले अहिले मान्दैनन्। त्यसो हुनाले अब अमेरिकाले यहाँ भर्ना गरेको, यहाँ जन्माएको पार्टी घन्टी हो। काङ्ग्रेस, एमाले, माओवादीको कुशासन छ, कमजोरी छ, खराबी छ, त्यो म पनि मान्छु, मैले आफै पनि भन्छु। तर यिनलाई चाहिँ लखेटेर अमेरिकन सेना ल्याउने बाटो एमसिसी त पास गरे काङ्ग्रेस, एमाले, माओवादीले।
हो।
अब SPP, state partner programme pass गर्न यिनले मानेनन्।
हो।
स्टेट चाहिँ पार्टनर प्रोग्राम पास नगरिकन अमेरिकी सेना नेपाल ल्याउन मिल्दैन।
हजुर।
स्टेट पार्टनर प्रोग्राम हो त्यो आइपिएल, त्यो चाहिँ जुन इन्डो पेसिफिक रणनीतिको मुख्य कमान्डर आज काठमाडौँ आएछ 3 दिने यात्रा।
हजुर।
अब ऊ चाहिँ नेपाली सेनाको ब्यारेकमा यहाँ चाहिँ काभ्रेमा उत्रन्छ आज, र उसले चाहिँ यहाँ विभिन्न राजनीतिक पार्टीहरूसँग चाहिँ कुराकानी गर्दैछ।
हो।
त्यसो हुनाले अब जनता चाहिँ यस्तो एकोहोरिएको देख्दा यो चाहिँ युक्रेन चाहिँ नेपाल हुने भयो भनेर मलाई डर लागिरहेको छ।
आफैलाई चाहिँ
युक्रेन हुन्छ। युक्रेनका त्यहाँका पुराना नेताहरूले, त्यहाँका पार्टीहरूले हामीलाई चाहिँ अब नेटोमा हामीलाई जानु जरुरी छैन र हामीले चाहिँ नि यो चाहिँ प्रत्यक्ष कार्यकारिणीको चाहिँ राष्ट्रपति पनि हामीलाई चाहिँ हुँदैन। हामी नेटोमा सामेल भयौँ, हामी प्रत्यक्षमा गयौँ भने हाम्रो देश सकिन्छ भनेर पुराना नेताहरूले, पुराना पार्टीहरूले, विद्वानहरूले जे भन्यो त्यो मानेनन् युक्रेनका जनताले। आज युक्रेन चाहिँ ठुलो हिस्सा रसियाले कब्जा गरिसक्यो। त्यहाँका प्राकृतिक साधन स्रोत अमेरिकाले कब्जा पचासौँ हजार मान्छेको ज्यान गयो।
कब्जा गरिसक्यो। मरिसक्यो।
42 लाख 82 हजार कति त्यहाँबाट भागिसके।
भागिसके।
अब त्यही चाहिँ युक्रेनको जुन अवस्था छ आज, त्यहाँका पुराना नेताहरूले, पुराना पार्टीहरूले भन्दा नमान्दाखेरि एउटा टिभीमा चाहिँ नाच्न आउने हास्य कलाकार जेलेन्स्कीलाई अमेरिकाले प्रत्यक्ष कार्यकारिणी बनाएर जे जे चाहिँ युक्रेनमाथि गर्नुपर्ने हो त्यो सबै गर्यो अमेरिकाले।
हजुर।
नेपाललाई चाहिँ त्यही युक्रेन बनाउने उद्देश्यका साथ त्यो जेलेन्स्की नेपालको
सबै परिचालित भए, जनता उसैको पछि। यदि मैले त देख्छु यो बुवा, यो त एउटा सामाजिक सोसल नेटवर्कको मात्रै हो कि?
होइन होइन, त्यो सामाजिक चाहिँ नेटवर्कले तपाईँको चाहिँ अब ठुलो मद्दत गर्छ जनतामा भ्रम पार्नलाई, छिटै उनीहरूले नक्कल गर्छन्।
हो। हजुर।
यथार्थ कुरा के हो भने यो अमेरिकन योजना हो।
ओहो, यस कारणले गर्दा हामी सजग हुन पर्यो।
यस कारणले गर्दाखेरि हामी सजग मात्रै होइन, नत्र हामी युक्रेनको नजिक पुगिरहेका छौँ नि।
यति बेला सजग भएनौँ भने देश युक्रेन हुने हो।
युक्रेनलाई चाहिँ नेटोमा सामेल गर्ने चाहिँ कुरा पुराना पार्टीहरूले, पुराना त्यो सरकारले मानेको होइन नेटोमा सामेल गर्नुको लागि। नेटो भनेको अमेरिकनको पिठलग्गुहरूको सङ्गठन हो।
हजुरले एउटा वामपन्थी विचारधाराको मान्छे हजुर, यसलाई चाहिँ नि प्रचार प्रसार गर्ने, जनतालाई यो बुझ्ने तरिकाले सम्झाउने कोसिस गर्नु पर्यो।
मैले लगातार आज पनि मेरो टिभीमा कार्यक्रम छ 4 बजे।
हजुर
म मिडियामा यताउति सबै जनताको बिच म चुप लाएर बसेको छु।
हजुर
म त यहाँ घर बसे पनि यहाँ कतिपय यो रूपन्देही जिल्लाका 4वटै निर्वाचन क्षेत्रका कार्यालयमा उद्घाटनमा म गएँ।
हजुर
अब बिरामी भयो भने यहाँ मान्छेहरू आउँछन्, म चाहिँ बाहिर ल्याएर बाटामा कुरा गर्छु। अब त्यहाँ बस्नु मन लागेर निस्केँ, यी तपाईँसँग भेट भयो, यी बुहारी चाहिँ पटक पटक भेट्न गइन्, घर गइन्। अनि यिनी दुःख पाइन्छ, म यिनलाई भेट्न आएको यहाँ घर।
अनि छोप्न त मैले तपाईँलाई पटक पटक रिडी रुद्रवेणी बाटो, यो बुर्तिवाङ जाने बाटो, यसको लागि संसदमा तपाईँले ठुलो आवाज उठाउनु होला है बुवा भनेर म खैरेनीमा गाडी रोकेर तपाईँलाई चाहिँ बधाई दिएर यो बाटोको लागि
तपाईँहरूले भेटेर छोपिहाल्नुभयो त्यहाँ। त्यसभन्दा पहिले नै अलि पर उठाए पनि तपाईँले सुन्नुभयो, सुन्नु भएन?
एकदम मैले सुनिरहेको छु।
मैले सुन्छु नि।
यो कसैको कसैबाट गयो परिचालित छ।
त्यहाँ म चुनाव जितेर आएपछि मेरा मतदाता होइनन्, रिडीको होटेलमा भात खान लागेको थिएँ, त्यहाँ जम्मै जनता निस्केर मलाई अबिर लाएर फेटा लाएर रिडी होटेलमा, अनि सबैले भने यो यहाँको सांसद होइन, बागलुङको हो।
हो,
किन किन होइन, देशभरिको भयो नि म त।
के भयो त बागलुङको तपाईँ योगदान त यो जिल्लामा मात्रै नभएर यो देशमा यो सरकारलाई घचघच्याउने त तपाईँसित हिम्मत थियो नि।
हजुर हजुर, छ
बुलन्द तपाईँ 82 वर्षको उमेरमा पनि, 86 वर्षको उमेरमा पनि तपाईँको आवाज बुलन्द छ।
86। हजुर हजुर हो
तै मैले तपाईँलाई सोधेँ नि, तपाईँ समानुपातिकमा जसरी पनि बढ्नुपर्छ, प्रत्यक्ष निर्वाचितमा नभए पनि तपाईँ समानुपातिकमा बस्नु होला है भनेर बसेछु भन्नुभयो।
हजुर
यो मलाई पनि गर्व लाग्यो।
साँच्चै राखेको छ, एक नम्बरमा राखेको।
समय दिनुभयो।
हजुर हजुर,
यो अहिलेको जुन समाजमा छ, जुन एउटा विकृति छ, यसको जो पब्लिक जो युवा शक्ति हिँडेको बाटो छ, यसलाई के भन्नुहुन्छ तपाईँले भनेर मैले सोधेँ, यसको उत्तर दिनुभयो।
विकृति पिछडिएको चेतना। हजुर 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 हजुर
विशेष तपाईँलाई चाहिँ नि फेरि पनि समय दिनुभयो, केही नभए मलाई 8-10 मिनट समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हजुर हजुर हजुर, किन नदिने? ल खाऊँ, यो फलफुल खाऊँ।
ल।
के खाने र?